भोग्दै आएका छौँ, हेर्दै आएका छौँ र केही समय हेरेर आज हामी आफै नै फिल्डमा उत्रिनुपर्ने समय आएको छ। हामीले समय दिएका थियौँ शैक्षिक माफियाहरूलाई परिवर्तनको खातिर। पटक पटक मौखिक रूपमा हामीले सचेत गराउँदा समेत हाम्रा वचनहरूलाई, हाम्रा आवाजहरूलाई दबाउने प्रयास भएको पाइएपछि आज हामी बाध्य भएर रोडमा निस्किएका छौँ। अझै पनि हामीले हाम्रो वास्तविक रूप हामी जहाँसम्म जान सक्ने त्यो अवस्था हामीले देखाएका छैनौँ। आज टियुले गरेको लापरवाहीले गर्दा हजारौँ विद्यार्थीहरू आत्महत्यादेखि विदेश हिँड्नसम्म बाध्य भएका छन्। यो स्थिति सरासर गलत हो। नेपाल विद्यार्थी सङ्घले कहिले पनि यसलाई स्वीकार गर्न सक्दैन। यसको विरुद्धमा हामी आफ्नो ज्यानको बाजी दिन परे पनि पछि हट्ने छैनौँ। समग्र विद्यार्थीहरूको हक र अधिकारको लागि लड्दै गर्दाखेरि युवराज र नेवी सङ्घ पतन भएर जानु परेछ भने पनि हामी जान तयार छौँ, तर विद्यार्थीहरूलाई उठाउन हामी हरेक समय जल्न तयार छौँ, बल्न तयार छौँ र अगाडि बढ्न तयार छौँ। यदि शैक्षिक प्रणाली अझै पनि सुधार भएन भने हामी चरणबद्ध आन्दोलनमा जानेछौँ। हामीले योभन्दा उग्र रूप देखाउनको लागि पनि पछाडि हट्ने छैनौँ। साथै टियु सुधार हुनको लागि हरेक क्याम्पसको आन्तरिक प्रशासन प्रणाली पनि सुधार हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले यही हेटौँडा क्याम्पसमा पनि कक्षा 11, 12 र मास्टर्सका विभिन्न तह तबकामा भएका अनियमितता, प्रशासनसँग सम्बन्धित अनियमितताको विषयमा बारम्बार हामीले सचेतना गराउँदा पनि, ध्यान आकर्षण गराउँदा पनि हाम्रो वचनहरू सुनाइ भएन। आज हामीले आजसम्म शान्तिपूर्ण ढङ्गबाट क्याम्पस प्रशासनलाई ध्यान आकर्षण पत्र बुझाउने निर्णय गरेका छौँ। हामीले केही मागहरू राख्ने जमर्को गरेका छौँ। यदि हाम्रा मागहरू पुरा भएनन् भने हामी चाँडोभन्दा चाँडो फिल्डमा हाम्रो वास्तविक रूप देखाएर पनि उत्रन बाध्य हुनेछौँ र हामीले हाम्रो अधिकारको लागि लड्न सक्नुपर्छ। भलै मरेर जाउँ म, तर पनि यो शैक्षिक प्रणाली सुधार गर्ने मेरो एउटा बाचा पुरा गरेर मात्रै मर्नेछु। यसको लागि तपाईँहरूले दिनुभएको साथमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र म छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हक अधिकारको लागि लड्ने युवराजले प्रतिबद्धता जनाउँदछ। नेपाल विद्यार्थी सङ्घ हेटौँडा क्याम्पसले प्रतिबद्धता जनाउँदछ। हामी तपाईँको खातिर आएका हौँ, तपाईँ हाम्रो खातिर आइदिनुहोस् र हामी मिलेर एउटा नयाँ परिवर्तनको इतिहास लेख्नुपर्नेछ। यो इतिहासमा हामी सबैको नाम जोडिनुपर्नेछ। त्यस कारणले गर्दा तपाईँहरूको यो साथलाई धन्यवाद दिँदै अबको क्रममा हामीले क्याम्पस प्रशासनलाई आन्तरिक केही त्रुटिहरूमा ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र दिने कार्यक्रम राखेका छौँ। यसमा पनि तपाईँहरू सम्पूर्णको साथ रहोस् भन्दै मेरा भनाइहरू अहिलेका लागि टुङ्ग्याउँछु र परिआएको खण्डमा फेरि पनि हामी उग्र रूप देखाएर शैक्षिक प्रणाली सुधारको लागि अगाडि बढ्ने बाचा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।